ज्यू, विशिष्ट अतिथिज्यू, न्यायको तराजु लिएर दुधको दुध पानीको पानी छुटाउन बस्नुभएका निर्णय मण्डलज्यू, आजको विषयमा प्रतिस्पर्धा गर्नुहुने मेरा प्रतिस्पर्धी प्रतियोगी र अप्रतिस्पर्धी प्रतियोगीहरूमा म कक्षा 6 को छात्र र यस श्री सरस्वती माध्यमिक विद्यालयको तर्फबाट नगरपालिकाका अतिथिहरू र अन्य अतिथि लगायतमा यस श्री सरस्वती माध्यमिक विद्यालयमा श्री सरस्वती माध्यमिक विद्यालयको सिङ्गो परिवारको तर्फबाट स्वागतका साथ यस चिसो मौसममा मेरो तातो मानेर न्यानो नमस्कार स्वीकार्नुहोस्। आज मिति 2082 साल 8 महिना 24 गतेका दिन यस ठुलीबारी नगरपालिकाले आयोजना राखेको लैङ्गिक हिंसा न्यूनीकरणको लागि विद्यार्थीको भूमिका भन्ने यस वक्तृत्व कलामा आफ्ना तर्कहरू राख्न पाउँदा म आफूले आफूलाई निकै नै भाग्यशाली ठान्दछु। अब म ढिला नगरी आफ्ना तर्कहरू राख्नको लागि सभा अध्यक्ष महोदयबाट अनुमति लिई लैङ्गिक हिंसा न्यूनीकरणको लागि विद्यार्थीको भूमिका भन्ने वक्तृत्व कलाको शीर्षकमा अगाडि बढ्न चाहन्छु। हो सभा अध्यक्षज्यू, लैङ्गिक हिंसा भन्छन् कसैले लैङ्गिक हिंसा भन्नाले लिङ्गको आधारमा गरिने हिंसा हो भनेर। हो सभा अध्यक्षज्यू, यो लैङ्गिक हिंसा लिङ्गको आधारमा मात्र हुँदैन। यो लैङ्गिक हिंसा भन्नाले लिङ्गको आधारमा मात्र नभएर महिला, पुरुष, बालबालिका अन्य व्यक्तिमा हुन्छ। यस लिङ्गका आधारमा हुने हिंसा महिला हो। यस कुराले मानिन्छ लैङ्गिक हिंसा भन्नाले लिङ्गको आधारमा हुने हिंसा भन्ने बुझिन्छ। लैङ्गिक हिंसा भन्नाले महिला हिंसा भन्ने बुझिन्छ। तर यो पनि हो, महिला हिंसा भन्नाले प्रचलन सामान्य जनजीवनमा भए पनि महिला वा पुरुष तेस्रो लिङ्गकै आधारमा पेसा, अध्ययन, घर परिवार तथा समाज वा कुनै अन्य ठाउँमा घृणा गर्नु, यौन दुराचार, डर, त्रास, धम्की दिनु, अलिल शब्द बोल्नु, अलिल फोटो देखाउनु आदि सबै लैङ्गिक हिंसा हुन्। लैङ्गिक हिंसा अधिकृत कानुन एवं मानव अधिकारको उल्लङ्घन हुने कार्य हो। यसले व्यक्ति, परिवार, समाज, समुदाय एवं राज्यलाई ठूलो नोक्सानी पुर्याउँछ। यसलाई निवारण तथा कम गर्न नीतिगत, कानुन तथा संस्थागत संयन्त्रको पहल गरेको छ। लैङ्गिक हिंसामा पीडित व्यक्तिले अन्याय सहेर बस्नु हुँदैन। समुदायमा हुने लैङ्गिक हिंसामा सबैजना जुट्न जरुरी छ। लैङ्गिक आधारमा शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा यौनिक रूपमा असर पर्ने गरी हुने हिंसालाई लैङ्गिकतामा आधारित हिंसा भनिन्छ। Orient the world in balance again women now भन्ने अन्तर्राष्ट्रिय नाराको आधारमा उक्त अवधिभर लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम गरिन्छ। प्रत्येक वर्षको नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म अन्तर्राष्ट्रिय अभियानको रूपमा विभिन्न कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने विश्वभर मनाइने गरिएको अन्तर्राष्ट्रिय नाराको आधारमा अन्तर्राष्ट्रिय सन्दर्भमा नेपाल सरकारको मैत्री स्थल 2000 कार्तिक 23 गतेको निर्णय अनुसार यसै वर्ष पनि नेपालभरिको जुनै डाेल्पामा मनाउँदै गर्दा धेरै सहयोग गर्नेछ भन्ने लागेको छ। हो सभा अध्यक्षज्यू, महिला, पुरुष, छोराछोरी लैङ्गिक हिंसा कसैप्रति गर्दैनन्। हामी कहाँ अझै पनि यस्ता रूपहरू देखिन्छन्। ती हुन् घरेलु हिंसा, यौन दुर्व्यवहार, मानव बेचबिखन आदि सबै हाम्रा समाजको गम्भीर चुनौती हुन्। यो हामीले बुझ्नै पर्ने कुरा के हो भने लैङ्गिक हिंसा कसै परिवारको निजी समस्या होइन, यो सम्पूर्ण समाजको सामूहिक घाउ हो। हो सभा अध्यक्षज्यू, लैङ्गिक हिंसा समाधान गर्न विभिन्न उपायहरू अपनाउनु पर्दछ। ती उपायहरू निम्न प्रकारका रहेका छन्। नम्बर 1 मा रहेको छ कि शिक्षा र चेतनामूलक कार्यक्रम गराउने। नम्बर 3 मा रहेको छ नम्बर 2 मा रहेको छ पीडित मैत्री वातावरण गराउने, पीडित मैत्री वातावरण सिर्जना गर्ने। नम्बर 3 मा रहेको छ सबैलाई कानुन तथा सचेतना जानकारी दिने, युवाको सक्रियता बढाउने। र सभा अध्यक्षज्यू, यो लैङ्गिक हिंसा कुनै पनि व्यक्तिले कुनै पनि समाजमा वा कति बेला हुन्छ र कतिखेर हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। यो लैङ्गिक हिंसा जहाँ पनि हुन सक्छ। यो लैङ्गिक हिंसा अन्य ठाउँमा हुन्छ, जस्तो कि घर, परिवार, समाज, समुदाय, विद्यालय, कार्यालय। जस्तो कि मानव एउटा कक्षा 8 कक्षामै मानौ र व्यक्तिको नाम लगे मैले राम र श्याम मानौ, तिनीहरूले भनेछन् एउटा बुक रामले पढेछ, गणित श्यामले पढेछ नेपाली, श्यामले भनेछ म त नेपालको छोरा हुँ, नेपाली पढ्छु भनेछ। अर्को रामले भनेछ म नेपालकै छोरा भए पनि मलाई गणित सजिलो लाग्छ, त्यसैले म गणित पढ्छु भनेर वाद विवाद हुँदै गएपछि शिक्षक आउनुभएछ। हो बालबालिकाहरू यो बुकको स्थानमा हुन्छ, तर यो किताबको कारणले कसैलाई नेपाली सजिलो लाग्छ त कसैलाई गणित सजिलो लाग्छ। हो विद्यार्थीले आफूले सजिलो लाग्ने विषय पढ्छन्, तर यो हो कि त्यो बुक यी नेपाली बुकले गर्दा अक्षर चिन्छौँ, गणित बुकले गर्दा हिसाब सिक्छौँ। हो सभा अध्यक्षज्यू, तर यही गणित बुककै कारणले हामी माथि पुग्न सक्छौँ। तर यो लैङ्गिक हिंसा महिला मात्र हुँदैन, पुरुष पुरुष बिचमा पनि हुन्छ र महिला महिला बिचमा पनि हुन्छ। यस लैङ्गिक हिंसाकै कारणले महिलाहरूले धन सम्पत्तिको लागि यी कतिपय ठाउँमा पुरुषहरूलाई छुरी हानेर मारेका छन् र पुरुषले पनि महिलालाई छुरी हानेर मारेका छन् र पुरुष पुरुषले नै छुरी हानेर मारेका छन् र महिला महिलाले नै छुरी हानेर मारेका छन्। हो अन्त्यमा म के भन्न चाहन्छु भने लैङ्गिक हिंसा कसैप्रति नगरौँ र लैङ्गिक हिंसा आजदेखि म गर्ने छैन र तपाईँहरू पनि नगर्नुहोस् भन्दै आफ्ना तर्कहरू यहीँ टुङ्गाउँछु। सभाध्यक्ष महोदयबाट अनुमति चाहन्छु। सभाध्यक्ष महोदय मलाई बिदा दिनुहोला भन्दै म यस माइकलाई सभाध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्यारो भाइ, मुटुमा बस्न सबैको सफल भाइलाई। त्यसै गरी।